सालिकराम मर्नु रवि लामिछानेको हात छ त? यो विषयमा कसले के के भने? आउनुहोस् आजको भिडियोमा हामी सम्पूर्ण जानकारी यहाँहरूको माझ झिकाउनेछौँ। यदि हाम्रो च्यानल यहाँले सब्सक्राइब गर्नु भएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अबको क्रममा यो भिडियो हेर्नुहोस्, कसले के भने त? भिडियो अन्तिमसम्म हेरी सेयर गर्न नबिर्सिनुहोला।
रवि लामिछानेको दोष अनुसन्धानबाट प्रमाणित हुन्छ भने नेपालको कानुनमा भएको भन्दा दोब्बर तेब्बर दण्ड कानुन संशोधन गरेर दिनुपर्छ।
नामर्द, हुतिहारा, बेजेती, मरेर गएर पनि तिमीलाई सराप्नु पर्ने हो। मैले यो
सालिकराम पुडासैनी न्युज 24 मा काम गर्छन् भनेर हामीलाई त्यति जानकार पनि छैन। रवि लामिछानेले अन्याय गर्यो, धेरै काम लगायो।
त्योमा कि यति बेला सबभन्दा बढी पीडा शालिग्रामको परिवारलाई छ। यति बेला शालिग्रामको परिवार ठुलो पीडा भोगिरहेको छ। एउटा छोरा गुमाउनुको पीडा छ बुवा आमालाई, एउटा भर्खरै विवाह भएको पति गुमाउनुको पीडा छ शालिग्रामकी श्रीमतीलाई।
विदेश जानलाई एउटा केटीको पक्ष लाएर केटीसँग गएर केटीले धोका दिँदा मर्नु हुतिहारा, म हुतिहारा भन्छु।
भन्दाखेरि काम के के लगाइयो त? यो के न्युज 24 यस्तो ठाउँमा छ हैन, जहाँ कि नेपाल प्रहरी रवि लामिछानेको 100 बिघा जमिन छ, 100 बिघा जमिन छ र रवि लामिछानेले खेत जोत्न त्यो चाहिँ 100 बिघा जमिनमा काम गराएको रहेछ रात दिउँसो भन्दैदेखि रवि लामिछानेलाई हो त्यो।
मैले सबभन्दा पहिला लाइभ गरेको थिएँ के अरे सालिकराम बुढा सैनिक भाइलाई यो आत्महत्या होइन हत्या नै हो भन्ने हिसाबले मेरो शङ्कामा रविले त्यस्तो गरेका छन्। त्यो एउटा युवराज कणेल भन्ने को हुन् उहाँले र त्यो अर्को बहिनी भन्ने छ नि, सख्त कारबाही हुनुपर्छ। मर्नु अघि मान्छेले सत्य बोलेर मात्रै मर्छ, चाहे रवि हुन्, चाहे मेरो बुबा होस्, चाहे म हुँ, कसैको दबाब गरेर
सबैभन्दा निडर रिपोर्टर मेरो साथी शालिग्राम यति कायर होला र जसले आत्महत्या गर्न सकोस्। एक, शालिग्रामले आफै स्वीकारेका छन् कि उनीसँग करोडौंको सम्पत्ति छ र उनले 1-1.5 लाखको बन्डल भित्र्याउँथे आफ्नो कन्सल्टेन्सीको बिजनेसबाट। 1-1.5 लाखको बन्डल कमाउने मान्छे जब 18,000को नोकरी गर्न किन जान्छ? दुई, आफ्नी श्रीमतीप्रति त्यत्तिका प्रेम उनले भिडियोमा प्रदर्शन गरेका छन्, त्यत्तिका प्रेम गर्ने मान्छेको अर्की युवतीसँग नाजायज सम्बन्ध कसरी स्थापित हुन्छ? तीन, उनले भनेका छन् मलाई अफिसभित्रै घोक्र्याइन्थ्यो, पाट्ट पिट्ट पारिन्थ्यो। यो केटाकेटी तर्क हो। म स्वयं पुगेको छु न्युज 24 को कार्यालयमा र मैले न्युज 24 टिमको एकअर्काप्रतिको सहयोग र सदाशयता स्वयं आफै निहालेको छु, बुझेको छु, भोगेको छु। पाट्टपिट्ट पार्दै, पिट्दै, घोक्र्याउँदै कसैले काममा लगाइरहँदा मान्छेले ज्यानको बाजी लगाएर काम गर्छ। तपाईँले शालिग्रामले गरेका रिपोर्टिङका सिधा कुरा जनतासँगका एपिसोडहरू हेर्नुहोला। 101 रिपोर्टहरू उनले आफ्नो ज्यानसँग खेलेर बनाएका छन्। उनले ज्यानको बाजी लगाएर काम किन गरे? अर्को कुरा, उनले रवि लामिछानेमाथि विभिन्न तस्करहरू, बालुवा व्यापारीहरू, सिमेन्ट फ्याक्ट्रीका मालिकहरूबाट कमिसन लिएको आरोप लगाएका छन् र भनेका छन् कि मसँग प्रमाण थियो, प्रमाण छ मसँग। ल उनले भनेको कुरा सत्य मानौ, यो पनि मानौ कि मान्छेले अन्तिम समयमा सत्य नै बोल्छ। सत्य बोलेको भए किन सार्वजनिक गरेनन् उनले कि रवि लामिछानेले कुन कुन मितिमा को कोसँग कति कति रकम लिए? उनीसँग त्यत्रो प्रमाण थियो भने उनले किन ती कुराहरू सार्वजनिक गरेनन्? यदि सार्वजनिक गरेको भए आज 3 करोड नेपालीहरू उनको पक्षमा हुने थिए। यति साह्रो कातर त थिएनन् शालिग्राम।
अरे उनको मुखबाट सुन्यो। बाँच्नेलाई कति टेन्सन र पिर भएको होला, यदि झुटो हो भने कस्तो भएको होला र यदि साँचो हो भने कस्तो गरेका होलान्। यो पर्दा पछाडिको खेल, पर्दा पछाडिबाट गर्ने खेल र पर्दा पछाडिबाट जो मान्छे हेर्छ त्यो मान्छे डेन्जर हो, त्यो मान्छे घातक हो, त्यो मान्छे समाजका लागि, त्यो मान्छे देशका लागि, त्यो मान्छे राष्ट्रिय परराष्ट्रिय सबैका लागि घातक हुन्छ। हामीले कसैलाई बचाउनु नि छैन, कसैलाई फसाउनु नि छैन, हाम्रा लागि सबै बराउनु। यो खेल बुढा सैनिक भाइले सत्य तथ्य थियो भने नमरिकन पनि गर्न सक्थे नि। यस्ता खेल सत्य कुराहरू बाहिर नमरिकन।
भिडियो चाहिँ आजको नेपालले पारिवारिक कुरा छन् निकाल्न नमिल्ने भन्दै पैसा कमाउनलाई यस्ता पत्रकारिता गर्ने पत्रकार तिमीलाई त ट्वाइलेको गु सोर्न पनि सुहाउँदैन। यस्तो पत्रकारिता होइन, कसैको जिन्दगीमाथि नै। अब सरी मैले यस्तो अपशब्दहरू पनि भने, तर यो मलाई एकदम सत्य, जहिले पनि सत्यको बाटो हिँड्ने मान्छे सत्य बोल्नुपर्छ भन्ने मेरो एकदम मान्यता छ। म ताकि रवि लामिछानेले गल्ती गरेको छैन, रवि लामिछानेले चाहिँ एकदम सही छ भन्न पनि म यहाँ आएकी होइन, तर हामीले जुन कुरा देखिन्छ। अनि अर्को कुरा सालिकराम जो मृतकले कै दाजुले भन्नुभएको छ, त्यहाँ चाहिँ पुलिस पनि आउनु भएको थियो। यो के भएको भन्दा यहाँको चलन यस्तै छ भन्दै पैसा लेनदेन व्यवहार भयो भन्दाखेरि अब चितवन पुलिस प्रशासनमाथि पनि छानबिन हुनु एकदम जरुरी छ। किनभने पुलिस प्रशासनलाई पनि छानबिन होस्, किनभने जबकि यहाँको यस्तै चलन छ भन्ने शङ्कात्मक अब हामीहरूले हुन त यति भन्दाखेरि देशको कुनै कानुन लाग्छ भने म स्वयं भोग्नेछु, मैले अरूलाई कसैलाई भोगाउने छुइनँ। म नावला छैन, म एउटा चाहिँ म चाहिँ कुनै सानो मान्छे होइन, मलाई कसैले सिकाएको छैन, मलाई कसैले जे बोल्छु जस्तो बोल्छु आएको गणतन्त्रलाई टेकेर बोलेकी छु। योभन्दा बढी मैले चाहिँ कुनै तलमाथि बोलेछु भने यसको सजाय म आफै भोग्नुपर्छ। मलाई सजाय होस्, मैले बोलेका कुराहरूले म आफै जिम्मेवारी हुनेछु यो कुरामा। र त्यसै गर्दै आज पुलिस प्रशासनले माथि पनि अर्को छानबिन टोली गठन गरिएर चाहिँ एकदम कडाभन्दा कडा छानबिन भएर जनता सामु ल्याउनुपर्छ। पुडासैनीको शरीरमा लागेको घाउ र चोट किन कसरी लाग्यो भनेर त्यो होटल साउदले जान्नुपर्छ, नभएदेखि उनको गर्लफ्रेन्डले जान्नुपर्छ, नभए उनका श्रीमतीले जान्नुपर्छ, नभए उनका परिवारले यसको जवाफ दिनुपर्छ। त्यत्तिकै हामी जनतालाई चाहिँ यहाँ जनताहरू हामी चाहिँ कोही रवि लामिछानेका पक्ष, कोही चाहिँ पुडासैनीका पक्ष, कोही चाहिँ अब पीडितका पक्ष भएर हामीहरूलाई लडाउन, नेपालमा त राजनीतिकले लडाएको थियो, अहिले त फेसबुकतिर पनि लडाउन थाल्यो। त्यसैले ती चोट निल डाम यस्ता भए भनेर हिजो अस्ति ती घाउ चोट बनाउने मान्छे को हो खोजी गरी पाऊँ भनेर भन्नुहुन्थ्यो। आज त गएर सिधै फलानाले गरेको हो, त्यसले तिनजनालाई चाहिँ जेल हालियोस् भनेर भन्नुहुन्छ। आखिरी त्यहाँ गएर रविले कुटेको त होइन नि त। त्यो भिडियो पनि छ भने सार्वजनिक गरोस् यो आजको नेपालले, होइन भने यस्ता आदि न्युज राखेर कसैलाई हाबी उडाउँछु भनेर यहाँ ठुलै केही षड्यन्त्र भएको शङ्का त हामीलाई पनि लागेको छ। तर हामी कानुन जहज गर्ने मान्छे म परिनँ र कानुनका हाम्रा दुईटा, मेरा त दुईटा मात्रै आँखा छन्, कानुनको 100वटा आँखा हुनुपर्छ। त्यसैले गर्दाखेरि त्यो लास पनि त्यहाँबाट एकदम चाँडोभन्दा चाँडो निकालियो। पहिलेबाट फ्यामिलीले निकाल्दै निकाल्दैनौँ भनेर भन्दै गर्दाखेरि त्यहाँबाट एकदमै चाँडो लास निकालियो। त्यस पछाडि पनि अर्को कुरा जुन पोस्टमार्टमको कुरा थियो, 24 घन्टामा पोस्टमार्टमको रिपोर्ट आउँछ भन्दाखेरि रिपोर्ट आउनुभन्दा अगाडि पनि लास जलाइयो होइन। पीडित परिवारलाई पनि एकदमै गाह्रो भयो अथवा के भयो, यसमा कहाँ के भयो, कसरी भयो त्यो हामी जान्दैनौँ। तर तपाईँहरूले कमेन्ट गर्दै गर्दाखेरि रवि लामिछानेलाई लगेर थुन्नुहोस् भन्नेहरूका मुख।
कुर्ली कुर्ली कराउने, अब तपाईँको पालामा तपाईँले सत्य तथ्य ल्याएर चाहिँ म निर्दोष हुँ भनेर फेरि आएर कुर्लिने हेर्ने चाहना छ, यो होस्। त्यसले गर्दा साँचो र सत्य कुरो बाहिर आउनै पर्छ। हामीहरूले कोही दोषी छन् भने जोगाउन कोसिसमा हामी कोही जानु हुँदैन। जो जोगाउन खोज्छ, जो सत्यको पक्षमा हुँदैन त्यो नि दोषी हुन्छ। भोलि यस्तै व्यक्तिले, भोलि यस्तै चरित्रहीनले, भोलि यस्तै नजायजहरूले नै देश, जनता र समाज बिगार्ने यस्तैले हुन्। तर यसो भन्दैमा निर्दोष मान्छे कहिले पनि नपरोस्। हामीसँग कसैको, मसँग चाहिँ कसैको दुश्मन पनि छैन। म यथार्थलाई भन्न खोज्ने हुँ। यथार्थ एकदम, यो एकदम यथार्थ भन्ने कुरो मेरो दुई तिनवटा भिडियोको कुरा शङ्का, तर मर्नु मान्छेले सत्य कुरो बोलेर मर्छ, यो तपाईँहरूलाई हेक्का पनि रहोस्, यो यति भन्न चाहन्छु। मान्छेलाई फसाउनलाई हरेक कुरो गरिन्छ। प्रहरीका कुराहरूलाई म यो कुरा थोरै जोडेँ, अन्यथा नलिनु होला। बहुविवाह नेपालका लागि साधारण हो, प्रहरी प्रवक्ताले भनेका छन्। यस्ता घाँस खाने प्रहरी त प्रहरीमा प्रवक्ता भएका छन्। नेपालको कानुनले 5 वर्ष जेल सजाय हुने कानुन छ, उसलाई साधारण अरे त्यो शिल्पा र त्यो छवि उजाको कुरामा प्रहरी प्रवक्ताले यस्ता भनेका छन्। ती घरमा लुकेर हिँडेका छन्, पक्रिन सक्दैन भनेपछि प्रहरीले पनि दोष र निर्दोष छुट्याउँछ भन्ने हामीलाई विश्वास छैन। तर चितवनको प्रहरीलाई विश्वास गरेका छौँ, सबैले गरेको छ। निर्दोष मान्छे पटक्कै नपरोस्, अर्काले दुःख पाउनु हुँदैन।
पटक्कै हुँदैन त्यो। कसै नि कसै नि मेरो शत्रु जार, मेरो संसार लुटेको व्यक्ति पनि निर्दोष छन्, त्यो पर्नु हुँदैन। यदि दोषी छ भने मेरो बाउ, दाजु, भाइ, आमा, श्रीमती, छोराछोरी जो भयो भने पर्नुपर्छ। यही मात्रै मेरो भनाइ। प्रहरीले सत्य तथ्य ल्याउनुपर्छ, यो तपाईँको जिम्मेदार। अहिले चितवनका प्रहरीले एकदम सत्य, कोहीसँग नडराई, निर्भीक निडर भएर यो बाहिर सत्य तथ्य ल्याउन म आग्रह गर्छु। र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीमा पनि मेरो विनम्र अनुरोध छ, तपाईँहरूले अहिले कुनै पनि असभ्य शब्द, गालीका शब्द, कसैलाई भड्काउने, उता उचाल्ने, उत्तेजित गर्नुहुने शब्द र कसैसँग दुश्मनी गर्नेहरू कुनै पनि नगरिदिनु होला प्लिज। तपाईँहरू धैर्य धारण गरी बस्दिनु होला मेरा भाइ बहिनीहरू। सत्य तथ्य बाहिर आउँछ। यदि रविले यस्तो काम गरेका छन्, रवि।